सिरियामा राष्ट्रपति बशर अल असद पतन भएको करिब 10 महिनापछि आइतबार पहिलो पटक संसदीय चुनाव हुँदैछ। तर यो चुनाव सबै प्रान्तमा एकैसाथ नहुने भएको छ। सिरियाली अधिकारीहरूले सुरक्षा कारण देखाउँदै कुर्द नियन्त्रणमा रहेका रक्काका, हसाकेका र द्रुज बहुल स्वेदा प्रान्तमा भने चुनाव स्थगित गरिएको घोषणा गरेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। यी 20 सिट अहिले खाली रहनेछन्। नयाँ संसद गठनका लागि प्रत्यक्ष जनमत संग्रहको व्यवस्था नभई इलेक्ट्रोल कलेजु मार्फत 210 मध्ये 2/3 अर्थात् करिब 140 सदस्य चयन हुनेछन्। बाँकी 70 जना प्रतिनिधि अन्तरिम राष्ट्रपति अहमद अल साराले नियुक्त गर्नेछन्। 13 वर्ष लामो गृह युद्धपछि असद सत्ताच्युत भएपछि सिरियामा गत जुलाई महिनामा भएको द्रुज र सरकारी सुरक्षा बलबीचको भीषण द्वन्द्वमा हजारौं मानिस मारिएका थिए। सराले गत साता संयुक्त राष्ट्रसङ्घ महासभामा गरेको सम्बोधनमा युद्ध अपराधीहरूलाई कारवाही गर्ने बाचा गर्दै नयाँ संस्थागत संरचना बनाउने प्रतिबद्धता जनाएका थिए। तर नागरिक समाजका 14 संगठनहरूले राष्ट्रपति स्वयंले संसदीय संरचना र निर्वाचन प्रक्रियामा ठूलो प्रभाव जमाएको भन्दै आलोचना गरेका छन्। चुनावमा उम्मेद्वार 1500 भन्दा बढी छन्, जसमा कम्तीमा 20% महिला सदस्य रहने प्रावधान गरिएको छ। तर महिला, जातीय वा धार्मिक अल्पसंख्यकका लागि छुट्टै कोटा भने तोकिएको छैन।